नेपाली युट्युब टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म सुटिङ कसरी हुन्छ देखाउने छु र कलाकारसँग पनि भेट गराउने छु, हेर्दै गर्नुहोस् है।
कति फोन गरेँ तिमीले फोनै रिसिभ गर्दैनौ किन हो? मलाई यसरी दुःख नदेऊ न यार। त्यसपछि मेनुकाको छ।
उठाएन फोन, टेन्सन भयो। ल सुनिरह। एक दुईवटा टाइटलहरू खिच।
नमस्ते दाई,
नमस्ते बाबु,
स्वागत छ हजुरलाई हाम्रो नेपाली युट्युब टिभीमा।
Thank you so much मलाई यहाँसम्म बोलाएर दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा प्यारो भाइलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र नेपाली युट्युब टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई मेरो धेरै धेरै नमस्ते भन्न चाहन्छु।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ बाबु, तिमीलाई?
म पनि आरामै छु। अनि तपाईँ यो क्षेत्रमा लाउनु भएको कति भयो?
म यो क्षेत्रमा लागेको समथिङ 4-5 वर्ष जति भयो बाबु।
अनि अहिले सुटिङ भइरहेको मुभीको बारेमा केही बताइदिनु न।
अहिले सुटिङ भइरहेको दर्शकहरूले अत्यधिक माया गरिदिनु भएको तिजको बारेमा हामीले बनाइरहेका थियौँ एउटा लघु चलचित्र कथा चेलीको, त्यसलाई दर्शकहरूले अत्यधिक माया गर्नुभयो र त्यसैको पार्ट 2 अहिले यहाँ सुटिङ भइरहेको छ। त्यसैको सिलसिलामा आज हामी यहाँसम्म छौँ।
अनि तपाईँको रोल कस्तो छ?
यसमा मेरो रोलको कुरा गर्नुपर्दा पार्ट 1मा जस्तै यसमा पनि त्यस्तै किसिमको रोल रहेको छ। समग्रमा पार्ट 1 हेरिसकेपछि पार्ट 2 पनि त्यस्तै किसिमको छ। पहिला पार्ट 1 हेर्नु पऱ्यो, त्यसपछि पार्ट 2 पक्कै पनि रिलिज भइसकेपछि तपाईँहरू आफै थाहा पाउनुहुनेछ।
तपाईँ त म्युजिक भिडियोमा पनि खेल्नुहुन्छ, अनि म्युजिक भिडियोमा र यसमा के फरक छ?
हजुर म्युजिक भिडियो र यसमा हुन त एउटै हो, अभिनय गर्ने कुरा दुइटैमा अभिनय गर्नै पर्छ। म्युजिक भिडियोमा गीतको भावमा डुबेर आफूले अभिनय गर्नुपर्छ भने यसमा स्क्रिप्ट, त्यसै गरी डायलग डेलिभरी भयो, हरेक कुरालाई ध्यान दिएर अभिनय गर्नुपर्ने हुन्छ। समग्रमा भन्नुपर्दा अभिनय गर्ने हो, जेमा गर्दा पनि फरक पर्दैन जस्तो लाग्छ मलाई।
तपाईँ यो क्षेत्रमा कसरी आउनुभयो?
मलाई अझै पनि याद छ, सानोमा म टिभी हेर्दाखेरि, टिभीमा भिडियो हेर्दाखेरि त्यो भिडियोभित्र गीत भिडियोमा हेर्दाखेरि आफूले त्यो भिडियोभित्र छु कि जस्तो फिल हुन्थ्यो र त्यही क्रममा म बुटोल आएँ। बुटोल आइसकेपछि नेपाल टेलिभिजनबाट प्रसारण भएको किनारा भन्ने सिरियलको अडिसन दिएँ। अडिसनमा सेलेक्ट भइसकेपछि मेरो कलाकारिताको यात्रा त्यहाँदेखि सुरु भयो।
अनि तपाईँलाई कसको बढी सपोर्ट छ?
मलाई यो क्षेत्रमा एकदमै माया गर्नुहुने मैले दुईवटा नाम जीवनमा कहिले पनि बिर्सँदैन। एउटा मेरो आफ्नो गुरु हुनुहुन्छ, म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु, मनिष पन्थ, र अर्को मेरो एकदमै मेरो दाई हुनुहुन्छ कृष्ण गेवाललाई म कहिले पनि जीवनमा बिर्सन सक्दिनँ।
हामी अन्त्य अन्त्यमा छौँ। नेपाली युट्युब टिभी हेरेर बस्नुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
नेपाली युट्युब टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई म कलाकार सागर खनालको तर्फबाट नमस्ते भन्न चाहन्छु। फेरि पनि देश विदेशमा छरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई सदा चाहिँ फेरि पनि हामीले यो कथा चेलीको पार्ट 1 जस्तै माया गरिदिनु होला। पार्ट 2 भर्खरै हामी सुटिङ सम्पन्न गरेका छौँ, पार्ट 2लाई पनि त्यस्तै माया गरिदिनु होला र तपाईँहरूको सल्लाह सुझाव सदैव रहिरहनेछ। तपाईँहरूको सल्लाह सुझावले नै अझ मलाई अगाडि बढ्न प्रेरणा मिल्नेछ, त्यही भन्न चाहन्छु।
धन्यवाद हामीलाई समय दिनुभएकोमा।
धन्यवाद बाबु, मलाई यहाँसम्म बोलाएर दुई चार शब्द बोल्ने मौका दियौ। तिमी र नेपाल युट्युब च्यानललाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र प्यारो भाइको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला। धन्यवाद।
यतिन्जेल कलाकार सागर खनाल दाईसँग साथ दिनुभयो। यस्तै यस्तै भिडियोहरू फेरि पनि ल्याउने नै छु। अनि हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। बाई।
को सागर खनाल दाइ।
भयो। यतिन्जेल कलाकार सागर खनालसँग साथ दिनुभयो।
यस्तै यस्तै भिडियोहरू फेरि
यतिन्जेल कलाकार सागर खनाल दाईसँग साथ दिनुभयो। यति बेला कलाकार सागर खनाल।
छिटो गर है मान्छे।